समादरणीय भगवत बन्धु, जय श्रीमन्नारायण। आज पौष शुक्ल पुत्रदा एकादशी। यहाँहरू सबैको आजको दिन मंगलमय रहोस् भन्दै यहाँहरूकै अनुमति लिएर पुत्रदा एकादशीको महात्म्य प्रस्तुत गर्ने जमर्को गर्दैछु। ओम श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्याधिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथ यामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यसनः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिकल्पं शुल्कमादातु कामः। स्वसुरमवरबन्दं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमाचार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहा पूर्णो मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणीं श्रीनेशं श्रियमिन्दिरा सहचरं नारायणं संश्रये। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे तं परमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम्। प्रकृष्टश्रद्धावत् बहुजनमते सात्विकपथे सदा सेव्यां श्रीशे त्रिभुवनपतौ सज्जनगतौ। दया सिन्धो प्रीत्या पुलकितवपुः कौशिककुलं भजे शालिग्रामं गुरुवरमहां त्वद्गतमति।
कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणः प्रयाण समये कफवातपित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। अथ पौष शुक्लैकादशी कथा। युधिष्ठिर उवाच। कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते कस्मै तुष्टो हृषीकेशः स्त्वमेव पुरुषोत्तमः। श्रीकृष्ण उवाच। शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्यैषा प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा। नारायणोऽधिदेवस्याः कामदः सिद्धिदायकः नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरिः यः करोति पुत्रदाया व्रतं कल्याणकारकम्। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुमान्। तस्य राज्ञोऽथ राज्ञी च शैब्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः। नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः। किं करोमि क्व गच्छामि सुतप्राप्तिः कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान्। शैब्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। अपुत्रसहितं नास्ति इह लोके परत्र च। तावुभौ दम्पती नित्यं चिन्ता शोकपरायणौ। पितरस्तु जलं दत्तं कवोष्णम् उपभुञ्जते। राज्ञः पश्चान्न पश्यामो युष्मान् सन्तर्पयिष्यति। कः करिष्यति श्राद्धादीन् पितृकार्यान् तदा तु नः। इत्येवं संस्मरन्तोऽस्य पितरो दुःखिनो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा। रोचन्ते तस्य भूपस्य न गजाश्वपदातयः। नैराश्यं भूपतेस्तस्य मनसैवम् अजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नानृण तं सुतं विना। तस्मात् सर्वप्रयत्नेन सुतम् उत्पादयन्नरः। इह लोके यशस्तेषां परलोके शुभागतिः। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। आयुः आरोग्य सम्पच्च तेषां गेहे प्रवर्तते। पुत्रपौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां। पुण्यं विना च न प्राप्तिर्विष्णुभक्तिं विना तथा। पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मतिः। एवं विचिन्त्यमानोऽसौ राजा शर्म न लब्धवान्। प्रत्युषे चिन्तयद् राजा निशीथे चिन्तयत् तथा। ततश्चात्मविनाशं वै विचार्याथ सुकेतुमान्। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः दृष्ट्वात्मदेहं प्रक्षीणम् अपुत्रत्वं तथैव च। पुनर्विचार्य आत्मबुद्ध्या ह्यात्मनो हितकारणम् अश्वारूढस्ततो राजा जगाम गहनं वनम्। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपं। गम्भीरे विपिने राजा मृगपक्षी निसेविते। विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् बटान् अश्वत्थबिल्वांस खर्जुरान् पनसांस्तथा बकुलान् सप्तपर्णांस तिन्दुकंस्तिलकान् अपि शालांस्तालांस्तमालांस ददर्श सरलान् नृपः। इङ्गुदीन् ककुभांश्चैव श्लेष्मातकबिभीतकान् शल्लकीकरमर्दांश्च पाटलान् खदिरानपि शाखांश्चैव पलाशांश्च शोभितान् ददृशे नृपः। मृगव्याघ्रवराहांस सिंहान् शाखा नृगानपि। ददर्श भुजगान् राजा वल्मीकाद् अभिनिसृतान् तथा वनगजान् मत्तान् कलभैः सह सङ्गतान्। गवयान् कृष्णसारान् गाः शृगालान् शशकानपि वनमार्जारकान् क्रूरान् झल्लकांश्चामरानपि। यूथपांस चतुर्दन्तान् करिणी गणमध्यगान् तान् दृष्ट्वा चिन्तयामास ह्यात्मनः स गजान् नृपः। तेषां स विचरन् मध्ये राजा शोकम् अवापः। महद् आश्चर्य संयुक्तं ददर्श विपिनं नृपः। क्वचिच्छिवारुतं शृण्वन् नुलुकविरुतं तथा तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यगः। एवं ददर्श गहनं नृपो मध्यं गते रवौ। क्षुत्रिभ्यां पीडितो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपतिः संशुष्कगलकन्धरः। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशम्। मया च तोषिता देवा यज्ञैः पूजाभिरेव च तथैव ब्राह्मणादानैस्तोषिता मिष्टभोजनैः। प्रजाश्चैव यथाकालं पुत्रवत् परिपालिताः। कस्मात् दुःखं मया प्राप्तम् ईदृशं दारुणं महत्। इति चिन्तापरो राजा जगामाथाग्रतो वनं। सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारण्डवैश्चक्रवाकैः राजहंसैश्च नादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतं समीपे सरसस्तत्र मुनीनाम् आश्रमान् बहून्। ददर्श राजा लक्ष्मीवान् निमित्तैः शुभसंश्रिभिः सव्यात् परतरं चक्षुः प्रस्फुरच्च तथा करः। स्फुरितस्तस्य राज्ञस्य संसितं शुभलक्षणं तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान्नैगमं जपम्। अवतीर्य हयात् तस्मान् मुनीनाम् अग्रतः स्थितः पृथक् पृथक् बबन्धे स मुनिंस्तान् संसितव्रतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य सः हर्षेण महताविष्टो बभूव नृपसत्तमः। तमुचुस्तेऽपि मुनयः प्रसन्नाः स्मो वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच केयम् अग्रतपसः किमाख्या भवतामपि किमर्थम् आगता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचुः। विश्वे देवा वयं राजन् स्नानार्थम् इह आगताः। माघो निकटमायात एतस्मात् पञ्चमे हनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामतः। पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम्। राजोवाच। एष वै संशयो मह्यं सुतस्योत्पादने महान्। यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदा। मुनय ऊचुः। अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते। एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं। द्वादश्यां पारणं कृत्वा मुनिन्नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भं समादधौ। मुनीनां वचनेनैव पुत्रदायाः प्रभावतः। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत् पितरं तोषयामास प्रजापालो बभूव सः। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं लोकानां चैतार्थाय तवाग्रे कथितं मया। एतद्व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिहम् तेषां चैव भवेत् पुत्रो ह्यवश्यं मोक्षभागिनाम्। एतद्व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिधम् तेषां चैव भवेत् पुत्रो ह्यवश्यं मोक्षभागिनाम्। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत्। इह लोके सुखं प्राप्य परलोके महीयते। पठनात् श्रवणात् राजन् न स्वमेधफलं लभेत्। इह लोके सुखं प्राप्य परलोके महीयते। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे पौष शुक्लैकादश्याः पुत्रदा नाम्न्या महात्म्यं सम्पूर्णं। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। युधिष्ठिरोवाच। युधिष्ठिर महाराजले प्रश्न गरिबक्सिन्छ, हे भगवान, हे श्री कृष्ण, हजुरले सफला नामकी एकादशीको महिमा बताइबक्स्यो व कृपा गरेर पुष महिनाकी शुक्ल पक्षकी एकादशीको महिमा बताइबक्स्योस्। यी एकादशीको नाम के हो, विधान के हो, देवता को होइबक्सिन्छ, हजुरै हृषिकेश हुनुहुन्छ, पुरुषोत्तम होइबक्सिन्छ, हजुरले मलाई बताइबक्स्योस्, हजुर कसरी प्रसन्न होइबक्सिन्छ। भगवान श्रीकृष्णले भनिबक्स्यो, मैले लोकको हितको निमित्त पौष महिनाकी शुक्ल पक्षकी एकादशीको सम्पूर्ण महिमा बताउँछु, विधान बताउँछु। एकादशीको व्रत कसरी बस्ने भन्ने सम्बन्धमा यसभन्दा पहिला मैले एकादशीको बारेमा जे जे बताएँ तिनै तिनै विधि विधान हुन्, त्यही अनुसारले गर्नु। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः। यी एकादशीको पनि त्यही विधान अनुसार प्रयत्नपूर्वक व्रत गर्नु। यी एकादशीको नाम हो पुत्रदा। यिनको विशेषता सर्वपापहरा परा, सबै प्रकारका पापहरूलाई हरण गर्न सक्षम छिन्। शरीरले, मनले, वचनले, धनले, हरेक क्रियाकलापबाट हाम्रा प्रत्येक पाइला पाइलामा पापहरू भइरहेका हुन्छन्। ती पापहरूलाई यहाँ सर्व पापहरा, सर्व पाप भनिएको हो। कसैको अनिष्ट चेताइयो भने मनबाट भएको पाप भयो, कसैलाई दुर्वाच्य बोलियो वाणीबाट भएको पाप भयो, कसैलाई काटमार गरियो शरीरबाट भएको पाप भयो, कसैलाई अनिष्ट गर्ने इच्छाले धन खर्च गरियो धनबाट हुने पाप भयो। ती सबै पापहरूलाई समष्टि रूपमा सर्व पाप, सबै प्रकारको पाप बनेको ती पापलाई हरण गर्न समर्थ छिन् यी एकादशी। यी एकादशीका अधिष्ठाता देवता भई बक्सिन्छ भगवान श्रीमन्नारायण। नारायणोधिदेवो स्याः कामदः सिद्धिदायकः। तिनै लोकमा यी एकादशी भन्दा ठुला अर्को कोही छैन व्रतको निमित्त। यी एकादशी पुत्रदा एकादशीको व्रत कल्याणकारी छ। जसले यी एकादशीको व्रत गर्दछ त्यो व्यक्ति विद्यावान बन्छ, यशस्वी बन्छ भगवानको कृपाले। हे महाराज, हे युधिष्ठिर महाराज, यिनको विषयमा एउटा पुरानो कथा छ, सबै प्रकारको पापलाई हरण गर्नेवाला पुरानो कथा छ। त्यो कथा तपाईलाई मैले सुनाउँछु, सुनिबक्स्योस्। पुरानो एउटा भद्रावती नाम गरिएको सहर थियो। त्यो सहरमा सुकेतुमान नाम गरिएका राजा थिए। ती राजाकी महारानी शैव्या थिइन्। ती दुवै अत्यन्त लक्षणवान, प्रजाहरूलाई पुत्रवत पालन गर्ने, धर्मपूर्वक पालन गर्ने धर्मात्मा थिए। तर पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः। धेरै समय भयो उहाँलाई छोरा भएनन्। छोरा नभएपछि राजालाई बडा चिन्ता पर्यो। वंशकर्ता रह, वंशको विस्तार गर्नेवाला छोरा हुन्, वंशकै नाश हुने भयो, वंशको तन्तु नाश हुने भयो। अब मैले के गर्ने, धेरै समय भयो भनेर राजालाई बडो चिन्ता भयो। म कहाँ जाउँ, के गरौँ, मैले कसरी छोरो प्राप्त गरौँ? जबसम्म छोरा मिल्दैनन् तबसम्म मलाई यो राष्ट्रको, यो सहरको सुखले पनि मलाई सुख छैन, सुख दिन्न। यस्ता प्रकारले राजा सुकेतुमानले चिन्ता गर्दा गर्दा महारानी शैब्यालाई पनि बडा चिन्ता भयो, दुईटै दुखी भए। अनि भन्न थाले, अपुत्रस्य हितं नास्ति इह लोके परत्र च। छोरा नभएकाको लागि यस लोकमा पनि र परलोकमा पनि सुख हुँदैन, हामीले कसरी छोरा पाउने? तौ उभौ दम्पति नित्यं चिन्ता शोकपरायणौ। ती दुईटै दम्पति सुकेतुमान र शैब्या, राजा र रानी चिन्तामग्न भए। उनीहरूले दिएको पिण्ड, उनका पितृहरूले दिएको पिण्ड र तर्पण पनि अत्यन्त दुखी भएर खान थाले। कवोषम उपभुञ्जते। अब अहिलेसम्म त हामीले खाएकै छौँ, यिनी छोराको देह छुटेपछि नाति छैनन्, अनि कसले हामीलाई पिण्ड देला, कसले तर्पण देला भनेर अत्यन्त दुखी भएर स्वर्गमा गएका पितृहरूले पनि दुःख मानी मानी दिएको पिण्ड तर्पण खाँदैछन् भन्ने कुरा यतातिर उनलाई थाहा भएको छ। अर्कोतिर वंश तन्तु पनि नाश हुने भयो। अब कसरी हामी मरेपछि पनि हामीलाई पिण्ड दिने, तर्पण दिने, श्राद्ध गर्ने कोही पनि हुँदैन। हे भगवान, अब म के गरौँ? राज्ञः पश्चात् न पश्याम, हाम्रो उत्तराधिकारी पनि छैन। योस्मान सन्तर्पयिष्यति, हामीलाई पछि तर्पण गरून्, श्राद्धादि गरून्। यस्ता प्रकारको चिन्ता गर्दा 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 राजाले सारा बान्धवहरू हेर्छन्, मित्रहरू हेर्छन्, सुहृदहरू हेर्छन्, हात्तीका घोडाका पैदल सेनाहरू छन्, हात्तीका सेना छन्, घोडाका सेना छन्, पैदल सेना छन्, राज्य छ, मित्र छन्, बन्धु छन्। ती कुनैले पनि यिनलाई सुखको अनुभूति भएन, दुःख मात्रै भयो, नैराश्य बाहेक अरू केही पनि भएन। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम, छोरा नभएकाको जन्म नै विफल भनी यस्तो देखे। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा, छोरा नभएकाको घर सुनो हुन्छ, हृदय सदैव दुःखी हुन्छ। मानिस जन्मदाखेरिमा पितृऋण, देवऋण, ऋषि ऋण, मनुष्य ऋणहरू लिएर जन्मिएको हुन्छ। जब छोरा हुँदैन भने यी सबै ऋणबाट ऊ मुक्त पनि हुन सक्दैन। त्यसै कारणले कसरी हुन्छ, छोरो त पाउनै पर्छ। छोरो जसको छ भने त्यसको यस लोकमा र यस लोकमा यस कीर्ति परलोकमा मुक्ति प्राप्त हुन्छ, नभए हुँदैन। जसले शुभ कर्म गरेको छ त्यसको 100 जन्मको पुण्यको प्रभावले के हुन्छ? पुण्यवान पुण्यात्मा व्यक्तिको आयु लामो हुन्छ, दीर्घायु हुन्छ, निरोगी हुन्छ, सम्पत्ति हुन्छन्, छोरा हुन्छ, नाति हुन्छ, नाति नातिना हुन्छन्, इष्टमित्र हुन्छन्। भगवान श्रीहरिको कृपा र पुण्य बिना यी प्राप्त हुन सक्दैनन्। मलाई लाग्छ पुण्य र भगवानको कृपाले मात्र पुत्रहरू, सम्पत्ति र विद्या प्राप्त हुन्छ। यस्ता प्रकारले चिन्ता गर्दा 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 राजालाई न रातमा निद न दिनमा भोग, चैन कति पनि आएन। बिहान उठ्छन् त्यही चिन्ता, राति सुत्छन् त्यही चिन्ता। अब उनले अर्को उपाय केही पाएनन् अनि सोच्न थाले, अब मैले आत्महत्या गर्छु, म बाँच्नु र मर्नुमा केही फरक छैन, बरु म मरेर जान्छु भने, आत्महत्या गर्छु भने एउटा मनले। अर्को मनले भने शास्त्रमा आत्मघातीको दुर्गति बताइएको छ, जसले झुकेर मर्ने कुरा छुट्टै हो, विष खाएर, झुन्डिएर अथवा कुनै प्रकारले आत्महत्या गर्छ, मर्छ भने त्यस्ता व्यक्तिको काजक्रिया पनि गर्नु पर्दैन, त्यस्ताको जुठो पनि लाग्दैन भनेर शास्त्रमा उल्लेख पनि गरेको छ। त्यसै कारणले आत्मघात पनि गर्दैन, यो पनि राम्रो हुँदैन। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः। त्यसपछि राजाले आत्महत्या पनि नगरेर अब जङ्गलतिर जाने विचार गरे। यसो आफ्नो शरीरलाई पनि हेरे, दुब्लो पातलो भएको छ, क्षीण हुँदै हुँदै गएको छ, छोरो पनि भएको छैन। अब आफ्नो हितको निमित्त म जङ्गल पस्नै बाध्य, जङ्गल पस्नु बाहेक अर्को उपाय छैन भनेर घोडामाथि चढेर उनी जंगलमा गए। पुरोहितहरूलाई, दरबारका कुनै पनि व्यक्तिहरूलाई थाहै नदिकन, कसैले थाहै पत्तै पाएनन्। गहन वनमा जहाँ मृगहरू थिए, पक्षीहरू थिए, त्यहाँ उनी तिनै मृगहरूलाई पक्षीहरूलाई हेर्दै हेर्दै बर, पिपल, बेल, खजुरा, कटहर अनि बकुलान सप्तपर्णांशः कुसुम, कुम्भी, लाप्सी, भलायो, सिमल, सल्लकी, करमर्दांश, पाटलान, खदिरानपी, खैर, बैर आदि सम्पूर्ण रुखहरूलाई हेर्दै हेर्दै अगाडि बढे। त्यहाँ मृग देखे, बाघ देखे, बनेलहरू देखे, सिंह देखे, ठुला ठुला बानरका ढेडुहरू पनि देखे। बल्मीका धमिराको गोलोबाट निस्कँदै गरिएका ठुला ठुला सर्पहरूलाई, जङ्गली हात्तीहरूलाई, ढोईहरूको साथमा मदामत्त भएर खेल्दै गरिएका जङ्गली हात्तीहरूलाई देख्दा आफ्नो घरको हात्तीलाई पनि उनले सम्झे। यस्तै प्रकारले हेर्दै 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 अगाडि बढे। अत्यन्त डरलाग्दो जङ्गलमा कतै स्यालहरू रोएका छन्, कतै उल्लुहरू कराएका छन्, कतै पक्षीहरू गुन्जायमान गरिरहेका छन्। यस्तो डरलाग्दो जङ्गलमा पुग्दा पुग्दा मध्याह्न भयो, चर्को घाम लाग्यो। चर्को घामले गर्दा यतातिर तिर्खा लाग्यो, अर्कोतिर भोक लाग्यो, यता उता दौडन थाले। घाँटी सुक्यो, तालु सुक्यो। अनि मैले भन्न थाले, मया तु किम कृतम कर्म प्राप्तम दुःखम यदि दृश्यम। मैले त राम्रै कर्म गरेको थिएँ भन्ने जस्तो लाग्छ, तर आज यस्तो दुःख किन पाएँ? मया च तोषिता देवा यज्ञ पूजा भिरेव च। मैले धेरै प्रकारले यज्ञ गरेँ, यज्ञबाट देवताहरूलाई पनि मैले खुसी नै बनाएको थिएँ। दान दिएर ब्राह्मणहरूलाई पनि खुसी बनाएकै थिएँ, दिन दुखीहरूलाई मिष्टान्न बाँडेर पनि खुसी नै बनाएको थिएँ। समय अनुसार प्रजाहरूलाई राम्रोसँग पालना गरेको थिएँ। आज मैले यस्तो दुःख किन पाएँ? हरे राम। कस्मात् दुःखं मया प्राप्तं ईदृशं दारुणं महत् प्रजाश्चैव यथा कालं पुत्रवत् परिपालिताः। छोरा झैँ गरेर प्रजाहरूलाई पालेको थिएँ, आज मैले के कारणले यस्तो दुःख पाएँ? यस्ता प्रकारले चिन्ता गर्दै गर्दै राजा अगाडि जानुभयो। पूर्व जन्ममा गरिएका पुण्यको प्रभावले अगाडिपट्टि एउटा तलाउ देख्नुभयो। त्यहाँ मानव मान सरोवरसित यसले होडबाजी गरिरहेको छ, तिमी भन्दा म के काम, तिमी राम्रो कि म राम्रो भनेर मानव होडबाजी गरिरहेको छ। यस्तो तलाउ देखे। त्यहाँ राजहाँसहरू थिए, कराङकुरुङहरू थिए, कराइरहेका थिए, हात मकरै ग्राहहरू थिए, जलचरहरू थिए, माछाहरू थिए। त्यस्ता प्रकारको तलाउलाई देख्नुभयो। अलि अगाडि जाँदा त्यहाँ मुनिहरूको आश्रम रहेछ। ओहो, यहाँ गएपछि त पक्कै मेरो कल्याण हुन्छ भनेर मनमा खुसी पनि लाग्यो। शरीरका अङ्गहरू पनि फुर्न थाले। महिलाको वामाङ्ग पुरुषको दायाँ अङ्ग फुर्यो भने शुभ हुन्छ भनेर शकुनमा बताएको छ। सुकेतुमानका दायाँ अङ्गहरू फुरे, खुसी भए। अनि अलि अगाडि बढेपछि मुनिहरूले त नैगमम जपम, निगम भनेको वेद, वेदका मन्त्रहरू गायत्री मन्त्रहरू जप गरेर बसिरहेको देखे। अनि घोडाबाट ओर्लेर ती मुनिहरूका अगाडि गएर झुकेर एक एक मुनिका चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणाम सह, दण्डवच्च प्रणम्य सह, दण्डवत गरेर प्रणाम गरेर अत्यन्त खुसी हुनुभयो। त्यसपछि मुनिहरू पनि खुसी हुनुभयो र सोध्नुभयो, तपाईँका मनमा के छ, किन आउनुभएको हे राजन, हामीलाई बताउनुहोस् भनेर। अनि राजाले भन्नुभयो, हजुरहरू को हुनुहुन्छ, यहाँ किन आउनुभएको हो, सबै कुरा बताउनुहोस् भनेर राजाले, सुकेतुमान राजाले सोध्नुभयो। अनि मुनिहरूले भन्नुभयो, हजुरहरू को हुनुहुन्छ भनेको हुनाले वयम विश्वे देवा भन्नुभयो, हामीहरू विश्वे देवा हौँ, हामी यहाँ स्नानको निमित्त आएका थियौँ। अब नजिकै छ माघ महिना, माघ महिनाभरि नुहाउने ठुलो महत्त्व छ माघ स्नान, मकर स्नान। आजको पाँचौँ दिनमा माघ महिना मकर सङ्क्रान्ति आउँछ, माघ महिना आउँछ। आज एकादशी पनि हुन्, त्यसै कारणले हामी यहाँ स्नान गर्नुको निमित्त आएका हौँ। आज एकादशी पुत्रदा एकादशी हुन्, जसले राम्रोसँग व्रत गर्छ भने छोरा होस् भनेर छोराको कामना गरेर यी एकादशीको व्रत गर्छ भने पनि एकादशीले छोरो दिन्छन्। मुक्ति चाहने जनले मलाई मुक्ति दिनुहोस् भनेर व्रत गर्छ भने पनि मुक्ति दिन्छन्। यी एकादशी यस्तै छिन् भनेर मुनिहरूले बताएपछि राजाले मलाई छोरा दिनुहोस् भन्न थाल्नुभयो। मलाई ठुलो संशय आश्चर्य लागेको छ, तपाईँहरू यदि म प्रति प्रसन्न हुनुहुन्छ भने मलाई एउटा छोरो चाहियो, मलाई छोरो दिनुहोस् भनेर राजाले मुनिहरूलाई भन्नुभयो। मुनिहरूले आजै पुत्रदा नामकी एकादशी परेकी छिन्, यी एकादशी पुत्र दिनमा प्रसिद्ध छिन्, यिनको व्रत तपाईँले गर्नुहोस्, हाम्रो आशीर्वाद भगवानको कृपाले यी एकादशीको व्रत गर्नुभयो भने अवश्य हजुरलाई छोरा प्राप्ति हुनेछ भनेर मुनिहरूले अर्ती दिनुभयो, विधान बताउनुभयो। सोही अनुसारले राजाले त्यहीँ बसेर यो व्रत गर्नुभयो, द्वादशी पारण गर्नुभयो। द्वादशी पारण पछि मुनिहरूलाई साष्टाङ्ग प्रणाम गरेर बारम्बार साष्टाङ्ग प्रणाम गरेर घर फर्कनुभयो। घर फर्केपछि महारानी शैव्या गर्भवती हुनुभयो। अनि समयमा नै मुनिहरूले बताए अनुसार उहाँलाई छोरा जन्मिए। पुत्रो जात तथा काले तेजस्वी पुण्य कर्मकृ पुण्यात्मा छोरो जन्मिए। हेर्नुहोस्, छोराले नर्क पनि लैजान्छन्, छोराले स्वर्ग पनि लैजान्छन्, स्वर्ग छोराले मुक्ति पनि दिन्छन्। छोरो पाउँदैमा मुक्ति हुन्छ, छोरो पाउँदैमा सुख हुन्छ भन्नु पनि छैन। छोरो नपाएकाको पनि मुक्ति हुन्छ, यसमा कुनै शङ्का छैन। भगवानको कृपा चाहिन्छ, भगवानको शरणागति चाहिन्छ। छोरो नभए पनि मुक्ति हुन्छ, यसमा कुनै पनि कसैले चिन्ता नगर्नुहोला। यहाँ पुत्रको महिमा, पुत्रको आकांक्षीको सन्तुष्टिको निमित्त यी कुराहरू बताइएको हो। पुत्र भनेको पुम भनेको नरक हो, त्र भनेको रक्षक हो, जसले नरकमा गएकालाई पनि उद्धार गरेर वैकुण्ठमा पठाइदिन्छ, त्यसको नाम हो पुत्र। कतिपयका पुत्रले त पितृलाई नरकमा ल्याएका कथाहरू पनि पाइन्छन्। त यहाँ सबै छोरा राम्रा हुन्छन् भन्ने पनि होइन। भगवान राम जस्तो छोरा हुनु पर्यो, भगवान कृष्ण जस्ता, बुद्ध जस्ता यस्ताको अवतार हुनु पर्यो। त्यसको लागि ठुलो पुण्य चाहिन्छ। जस्तो पवित्र आहार पवित्र हुनु पर्यो, विचार पवित्र हुनु पर्यो, जस्तो खायो त्यस्तै हुन्छ। रजबिरीहरूको निर्माण, शुद्ध खाना खाइयो भने शुद्ध रजबिरी हुन्छ, त्यसबाट रहेको गर्भ पनि पवित्र हुन्छ। गर्भावस्थामा पनि भगवानकै नाम सङ्कीर्तन, तीर्थव्रत आदि गरेर पवित्र रूपमा रह्यो भने पवित्र बच्चा जन्मन्छ। झगडा गर्यो, नखाने खायो, दुर्वाच्य बोल्यो भने त्यसको प्रभाव गर्भमा पनि रहन्छ, गर्भस्थ शिशुमा पनि। यहाँहरूले प्रहलादजीका कथाहरू सुन्नुभएकै छ। प्रहलादजी गर्भमा रहँदा नारदजीले कथाहरू सुनाएका कथाहरू, ध्रुवजीका यी आदि सबै कथाहरू पाइन्छन्। त्यस कारणले गर्भावस्थामा पनि नराम्रो कहिले नबोल्नु, झगडा नगर्नु, नराम्रो नखानु, शुद्ध खानु, भगवानका नाम सङ्कीर्तनहरू गर्नु, सङ्गीत मय जीवन बनाउनु, बच्चा त्यस्तै प्रकारले जन्मन्छ। त्यसै कारणले छोरा पाउँदैमा कोही वैकुण्ठ गइहालेको र छोरा नहुँदैमा कोही नर्क गएको भन्ने कुरा गलत हो। शास्त्रमा कहीँ पनि त्यस्तो छैन। तर वंश विस्तारको निमित्त सन्तति छोरीलाई विवाह गरेर पराई घर पठाउने भएको हुँदा यतापट्टि सन्ततिको विनाश, तन्तु नाश हुने भएको हुनाले वंश विस्तारको निमित्त छोराको आवश्यकता हो भन्ने कुरा यसरी हामीले बुझौँ। नभए छोराले वैकुण्ठ लैहाल्छन् भन्ने कुरा चाहिँ गलत हो। पुत्रो जात तथा काले तेजस्वी पुण्य कर्मकृत पितरम तोषयामास प्रजापालो बभूवसः। प्रजालाई पालन गर्ने राम्रा छोरा भई पितालाई पितृलाई खुसी बनाए उनले। त्यसै कारण हे राजन, पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ। त्यसै कारणले पुत्र प्राप्तिको चाहना गर्ने, असल छोराको चाहना गर्ने व्यक्तिले पुत्रदा एकादशीको व्रत गर्नुपर्छ। यो कुरा मैले सम्पूर्ण लोकको हितको निमित्त हे युधिष्ठिर महाराज तपाईँको अगाडि बताएँ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताइबक्स्यो। जसले छोरो चाहना गरेर यो एकादशीको व्रत गर्छन् भने छोरो पाउँछन्। छोरो नपा चाहेर मुक्तिको चाहना गरेर व्रत गर्छन् भने मुक्ति प्राप्त गर्दछन्। व्रतै गर्न पनि सकेनछन् भने पनि एकादशी महात्म्य पाठ मात्रै गरेछन् भने, पाठ गर्न आएनछ सुनेछन् भने मात्र पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्। यस लोकमा सुख, परलोकमा गति, सम्मान, मुक्ति प्राप्त गर्दछन्। हे राजन, त्यसै कारणले एकादशीको व्रत गर्नु, यिनी एकादशी ठुली छिन्। पठनात् श्रवणात् राजन अश्वमेध फलम भवेत्। पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत्। यलोके सुखम प्राप्य परलोके महीयते। यस लोकमा सुख, परलोकमा मुक्ति दुईटै पाउँछ भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई आजकी पुत्रदा एकादशीको महात्म्य बताइबक्स्यो। सोही कुरा मैले पनि यहाँहरू समक्ष यथामति यथागति प्राप्त प्रस्तुत गरेँ। आजकी एकादशीको महात्म्य समाप्त भयो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्रीमन्नारायण।